हेलो गाइज, के छ अनि सन्चै हुनुहुन्छ? नयाँ भिडियोमा फेरि स्वागत छ। हामी चाहिँ हिजो बेलुका 1 बजीतिर चाहिँ कोटिला आइपुगेका थियौँ र यहाँ पछाडि चाहिँ देख्नु भएको छ एउटा भवन, त्यहाँ चाहिँ सुत्ने धर्मशालाको रूपमा चाहिँ निर्माण गरेर रहेछन्। त्यहाँ हामी जस्ता अरू मान्छे आएर सुतिसकेका रहेछन्। त्यस कारण चाहिँ हामी उता उता बस्नु भएको छ। त्यहीँनिर ओछ्यान लगाएर सुत्यौँ। निन्द्रा त खास पुरा भएन। अझ फेरि फेरि 4 बजी उठ्यौँ। अहिले त 5 बजिसक्यो होला। एउटा गान्डे बुन्डे साथी छ। अनि पछाडि चाहिँ आइरहनु भएको छ। अब चाहिँ हामी नुहाउनुको लागि चाहिँ उता खोलातिर जान्छौँ। यता मन्दिर चाहिँ पछाडि छ। मन्दिरको भिजिट हजुरलाई पछि गराउँछु। त्योभन्दा पहिला चाहिँ हामी अब नुहाएर आउँछौँ। अब नुहाउन जान्छौँ उता खोलातिर। बिहान बिहान जाडो त भइहाल्छ, हेरौँ तै पनि कतिको हुन्छ। हेर्नु होला, भिडियो साथमा रहनु होला, इन्जोय गर्नु होला। हामी चाहिँ अब सबैजना चाहिँ यतातिर आइसक्यौँ। पछाडि चाहिँ खोला छ। अब यहाँ चाहिँ नुहाउनु पर्यो। खोला त छ, नुहाउनु त पर्यो। एक नम्बरमा अलिक गहिलो रहेनछ यहाँ धेरै। यहाँ चाहिँ पछाडि नदी भनौँ कि के भनौँ, अहिले त अब सानै छ, भेरी भन्न पनि अब खै होला जस्तो छ। पछाडि चाहिँ अब हामी चाहिँ नुहाउँछौँ। है गाइज, अब चाहिँ हामी नुहाएर पनि आइसक्यौँ। यहाँ पछाडि चाहिँ दादा अङ्कलहरू पनि आइरहनु भएको छ। अनि अगाडि चाहिँ आदि मानिसहरू गइसके। अब हामी चाहिँ माथि कोटिलाको मन्दिरमा छ, कोटेश्वर महादेवको मन्दिर। अब चाहिँ हामी त्यतातिर जान्छौँ। यहाँ चाहिँ कोटेश्वर महादेवको मन्दिर चाहिँ माथि छ भनेपछि दैलेखको चाहिँ कोटिला भन्ने चाहिँ यस क्षेत्रमा पर्छ। हेर्नु होला। यहाँ चाहिँ पुरा एउटा चाहिँ माथि पनि रहेछ एउटा मन्दिर, अनि एउटा मन्दिर यहाँ छ, अनि एउटा चाहिँ फेरि माथि छ। अहिले चाहिँ हामी माथि जान्छौँ। भिडियो हेर्नु होला, भिडियोमा पुरा जानकारी दिनेछौँ।
अगरबत्ती बाल्न झोलामा हालेको छु।
बत्ती हाल्नु भयो।
भरे अगरबत्ती ल्या भरे यता आफैले बाल्नु पर्यो।
कोटिलाको चाहिँ बाह्य मन्दिर चाहिँ यहाँ रहेको छ, जसमा चाहिँ अब यहाँभित्र केही कुरा राखिएका छन् भने उता चाहिँ पूजापाठ गर्ने क्षेत्र
एउटा भारतको ध्वजा भैरवलाई यहाँ सानो
बनिसकेको छ। अनि यहाँ नजिक चाहिँ अब
एउटा उसमा त्यहाँ दुनामा राखेर
यहाँको पुजारी हुनुहुन्छ उ गर्ने। मेन मन्दिर चाहिँ माथि छ, अहिले हामी जानेछौँ।
दुनामा राख्नु अरे ध्वजा उता
के
त्योभन्दा
भैरमलाई
त्यो भैरमलाई यता अरे, यो भैरम रहेछ।
पहिला हामी
जसले गरे पनि हुन्छ नि, एउटा बाबुल खट्ने
यता चाहिँ अहिले पूजापाठ गरिरहेका छौँ, जसमा चाहिँ यहाँभित्र चाहिँ केही पूजापाठ गर्ने चाहिँ सामान स्रोतहरू रहेका छन्।
के ऊ त्यो खैलोमा छ,
फर्किनु भएर काम गर न अलि के
त्यहाँ खैलोमा छ अरे। ऊ पछाडि ऊ त्यो पर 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 बाहिर बाहिर बाहिर
फेरि चामल हाल
यसै चाहिँ कोटिलामा चाहिँ पर चाहिँ निर्माण कार्य पनि भइरहेको रहेछ। सायद केही नयाँ कुरा चाहिँ थप बनाउँदैछन्। अनि उता चाहिँ यहाँ आएका आगन्तुकहरूको लागि चाहिँ बस्नेको लागि चाहिँ कोठाहरूको चाहिँ व्यवस्था गरिएको छ भने यहाँ वरिपरि चाहिँ राउन्ड लगाइएको छ। कोटिला अनि माछा मन्दिर छ। अनि यहाँ चाहिँ पर पुजारी हुनुहुन्छ। त्यतिखेर चाहिँ अब यहाँ
हो, त्यहाँ अगाडिपट्टि जान सानो मन्दिर छ नि, त्यहाँ शिवलिङ्ग छ नि, शिवलिङ्ग अगाडिपट्टि। यो भैरवलाई नदिएसम्म अरूले पाउँछ, सबैलाई बाल्नु।
बिस्तारै जाँदै गर्छ।
यहाँ चाहिँ अब त्यो रमाइलो छ कोटिलामा। यहाँ चाहिँ आस्था, भगवान्प्रति आस्था राख्नेहरूको लागि चाहिँ एक राम्रो श्रद्धाको क्षेत्र बनेको छ। अहिले चाहिँ हामी पनि आइपुगेका छौँ। यहाँ चाहिँ अरू व्यक्तिहरू पनि चाहिँ कोटिलामा चाहिँ श्रद्धाको रूपमा चाहिँ आइरहेछन् यहाँ चाहिँ हेर्न मनाउनको लागि। अनि चाहिँ हाम्रो यहाँ भित्र चाहिँ हेरिरहनु भएको छ, हामी चाहिँ उता हुनुहुन्छ। अनि यहाँ काम भइरहेछ अहिले। हेलो गाइस, अब चाहिँ हामी पछाडि चाहिँ हाम्रो यहाँ यस्तो पर्व सम्बन्धीको चाहिँ छलफल थियो, त्यो चाहिँ सकिएर अब चाहिँ हामी माथि कोटिलाको माथिको मेन मन्दिरमा जान्छौँ। हेर्नु होला कस्तो छ। तपाईँले कोटिलाको चाहिँ भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी पाउनुहुनेछ, हेर्नु होला। यो चाहिँ सुरुको गेटबाट चाहिँ अब हामीले प्रवेश गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ शिवलिङ्गको
पहिला यहाँ दर्शन गरेर बल्ल माथि जानुपर्छ। यो भैरवको दर्शन ध्वजा लगाउनु पर्छ।
त्यहाँ बत्ती सत्ती बालिसक्यो भन्नु।
अनि भैरवलाई ध्वजा लगाइदिने, बत्ती बालिदिने, सबभन्दा भैरवलाई दर्शन गर्ने अरे पहिला, त्यहाँपछि शिवको रुल शान्ति।
गरिसकेको हो बत्ती बालिसकेको हो।
यहाँबाट अब हामी चाहिँ मेन गेटदेखि चाहिँ भित्र आइसक्यौँ। यो चाहिँ कोटिलाको मन्दिर चाहिँ अब एउटा चाहिँ यो रहेको छ मेन यस रहेको छ। यहाँ चाहिँ भित्र कोटिलाका कुराहरूमा चाहिँ यहाँ छ, बाटोमा रक्की सुतेको रहेछ। ठाउँ चाहिँ यहाँ दामी रहेछ। यो चाहिँ फुल मन्दिरबाट चाहिँ हामी अब परिक्रमा गरेर
ओह्रालो शनिबार ओह्रालो उ गर्नु कोही जाँदैन।
साइडबाट चाहिँ हामीले प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ सानो एउटा मन्दिर छ, बिचमा चाहिँ सायद पूजापाठ गर्ने होला।
टिका लगाइदिनु, टिका लगाइदिनु। टिका लगाइजानु अरे। ल टिका लगाउनु। यहाँ गर्नु काम।
यहाँ नजिक चाहिँ धेरै मूर्तिहरू छन् र भित्र पनि चाहिँ कोटिलाको मेन मन्दिरहरू चाहिँ यिनै हुन्। यहाँ चाहिँ अब दर्शन गरिसक्यौँ। अब आइरहेछन् दर्शन गर्न सबैजनाहरू। ठाउँ एउटा डाँडामा चाहिँ दामी तरिकाको चाहिँ मन्दिर रहेको छ यहाँ चाहिँ कोटिलाको। हामीहरू गाइज यहाँ चाहिँ झरेर तल कोटिलाको चाहिँ दर्शन गरिसक्यौँ। अब चाहिँ झरेर हामी जान चाहिँ यता भिनाजु हुनुहुन्छ, बाँकी चाहिँ सबै अगाडि गइसके। हेरौँ अब कहाँ कहाँ छ फेरि जानुपर्ने। अब फेरि हामी कोटिलाको चाहिँ सायद यति नै हो जस्तो लागिरहेको छ अन्तिम। ओके गाइज, अब हामीले यताको मेन गेटमा चाहिँ हेरेर चाहिँ अब कोटिलाको माथिको मन्दिर चाहिँ जान लाग्छ हेर्न। यता चाहिँ अब हामी आइसक्यौँ। यहाँ चाहिँ कोटिलाको फेरि अर्को मन्दिर रहेको छ, जुन चाहिँ दुई डाँडामा रहेको छ। एउटा चाहिँ पारीको डाँडा अनि एउटा चाहिँ अलि यताबाट आएर चाहिँ रहेको छ। हामी चाहिँ अब यहाँ एक राउन्ड लगाएर चाहिँ अब मन्दिर परिसरमा चाहिँ हेर्छौँ, हेर्नु होला। यहाँ चाहिँ एउटा मन्दिर थियो, हामी चाहिँ यहाँ दर्शन गरेर हिँडिसक्यौँ। चाहिँ उता त्यहाँ हुनुहुन्थ्यो। तर गाइस, तर कमलेश, कोटिलाको एउटा मेन कमन बात के होला भन्नु ल। मैले एउटा कुरा अब्जर्भ गर्ने अनुसार यहाँ जति पनि अब यस्तो पुजारी हुन्छ नि त, केटी मान्छे छन् कि मैले उयो यहाँ खास यस्तो मतलब केटी मान्छे पुजारी खप्ने पुजारी हुने कारण के हो खास?
भक्त भई बसेको अब अहिले नभइकन
मन्दिरमा बसेको माता भएर।
मलाई यसरी बसेपछि सबै कुरा यति गरेर जानु थाल्छ त अनि, सबै यसरी बसेपछि कर जानु थाल्छ पहिलादेखि नभएपछि त अनि।
त्यहाँ कसरी जाँदा
जस्तै पऱ्यो यिनले थाहा पाएन कि अहिले
यो देउताले बोलाउँछ त, देउता पनि आएपछि माता भई
पछि पछि देउता हुन्छ
माता भई भएपछि त होइन।
सन्ता र उही हुने रहेछन् कि तर। हजुर, अब हामी यहाँ चाहिँ उता सबैतिरको चाहिँ ऊहरू के अरे मन्दिरहरू चाहिँ भ्रमण गरिसक्यौँ होला। I hope, आशा छ। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किने तर्खरमा छौँ गाइज। अहिले चाहिँ अब हामी कोटिलाबाट चाहिँ हिँडेर गइसक्यौँ।
कहाँ हो?
अहिले चाहिँ अब हामी भिनाजु अनि यता चाहिँ भुवन दाइ चाहिँ अब पछाडि छौँ, बाँकी चाहिँ अरू सबै अगाडि गइसके। यसरी हामीहरू पनि धेरै छिटो छिटो धेरै छिटो छिटो हिँडिसक्यो अगाडि। यहाँ माथि चाहिँ मेन मन्दिर चाहिँ उसको कोटिलाकोमा चाहिँ अब बाहिरबाट चाहिँ भिडियो त्यो देखिसक्नुभयो होला। भित्र भएको चाहिँ मूर्ति चाहिँ अब खिच्नु नमिल्ने भन्नुभयो त्यहाँकोले, त्यस कारण चाहिँ भित्रको चाहिँ खिच्यौँ न। त्यस कारण चाहिँ बाँकी अब कोटिला चाहिँ यति नै हो। कोटिलामा यस्तो घुम्ने भनेर आउनेहरूका लागि त्यस्तो केही छ जस्तो त मलाई लागेन। तर जुन चाहिँ अब हामीले यस्तो भगवान्हरूप्रतिको आस्था हुन्छ अनि देवी देवताप्रति, त्यसको लागि चाहिँ एउटा राम्रै ठाउँ छ यहाँ चाहिँ। अब सबै कुरामा चाहिँ त्यस्तो देवी देवताहरू सम्बन्धी चाहिँ कुराहरूमा चाहिँ एकदम राम्रो छ। त्यस कारणले सकेसम्म एकचोटि सबैजना आउनु होला। धन्यवाद। यो भिडियो यति नै। अबको आउने नेक्स्ट भिडियो चाहिँ हाम्रो अब आउने नेक्स्ट भिडियो श्रीस्थान सम्बन्धी हुनेछ। अर्को भिडियो चेक गर्न नभुल्नु होला। धन्यवाद। यो भिडियो यति नै। जय नेपाल।